नेपालमा कहिलेदेखि दास प्रथा? यो 1981मा दास प्रथाको अन्त्य भयो। सती प्रथा चाहिँ 77 हो, हामीलाई दास प्रथा 1981, यो चाहिँ आधिकारिक एन्सर। ल हेर्नुहोस्, पारिस्थितिक प्रणालीले सन्तुलन वा असन्तुलनको दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ? सन्तुलन र असन्तुलन, कोही नदी ऐँकीपछि सल्ल हुन्छ, कहिलेकाहीँ छाल आयो भने एकदम असन्तुलन हुन्छ भनेपछि यो समुद्र भयो। अब यो वन र हिमाल मिल्दै मिलेन, तपाईँहरू चाहिँ बाँकी रह्यो दुईटा अप्सन, दुईटामा अब मरुभूमिमा भन्दा समुद्रमा कहिले शान्त भइरहने, छाला आयो भने सुइकिने, त्यसरी चाहिँ बुझ्न पर्यो होइन। गत वर्षदेखि शिक्षा दिवस असोज 2 गते, 3 गते संविधान दिवस यो मनाउने, अब धेरै जसो तपाईँहरूलाई थाहा भएकै कुरा पर्यो। अब शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने, सिकारुका स्वभाव भनेको त बालबालिकाका मनोविज्ञानहरू हेर्ने भयो, वृद्धि र विकास कसरी हुन्छ भन्ने पनि मनोविज्ञानले गराउने भयो, प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्व पनि गराउने भयो। भनेपछि यो नहुने के हो? आत्मा र मनका विशेषताहरू के के हुन् भन्ने कुरा मिलेन। चारवटा सिकाइ सिद्धान्त मध्येका चाहिँ ठ्याक्कै त्यही प्रश्न सोधेछ। अनि मानसिक सिद्धान्त, समानताको सिद्धान्त भन्दा बित्तिकै यो थर्नडाइक हो, सबैले थाहा भएको होइन। अनि तपाईँले जोन लक चाहिँ मानसिक सिकाइको सिद्धान्त। यो सेट चाहिँ यो बी हो है, सेट बी हो। यो चाहिँ सेट बीबाट हामी गर्दैछौँ। तपाईँहरूकोमा प्रश्न उयो हुन्छ, तल माथि होला, त्यसलाई चाहिँ हेर्नु होला है। नभए चाहिँ यो क्लासपछि यसको पेजबाट आधिकारिक एन्सर आउँछ, त्यहाँबाट चाहिँ हेर्नु होला। 2 को 3 भएको अप्सन भनेपछि अप्सन सी। ल अब यो त अब आँखी चिम गरेर पनि मिलाउनु भयो, अब भन्नै परेन, अब 100% मिल्यो यो त होइन। 6 को चाहिँ 32 पाठ्यघण्टा। तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? निर्माणात्मक भनेपछि यो सुधार गर्ने हो। यहाँ सिधा यसमा त एकदम सिधा दिएको छ, स्तर निर्धारण गर्ने भनेको त्यसलाई चाहिँ फाइनल्ली निर्णय गर्ने कुन स्तरमा पास भयो, कति आयो भन्ने होइन भनेपछि सिधै ए अप्सन राइट एन्सर होइन, स्तर निर्धारण गर्नु होइन। शैक्षिक अनुसन्धानमा द्वितीय, सेकेन्ड्री भनेको प्रथम र द्वितीय। प्रथम भनेको आफैले चाहिँ नि प्रत्यक्ष गर्ने हुन्छ भने अरूले गरेका कुराहरू लिइयो भने त्यो के हुन्छ? सेकेन्ड्री हुन्छ। अरूले गरेका लिइयो भने त्यो के हुन्छ? सेकेन्ड्री हुन्छ। भनेपछि त यहाँ अरूले गरेको लिने भनेको त अनुसन्धानका प्रतिवेदन, अरूले प्रतिवेदन पेश गरेको त्यही हेरिन्छ। अन्तर्वार्ता आफै हुन्छ, घटना अध्ययन आफै गर्नु पर्यो, अनलाइन सर्वेक्षण गर्नु पर्यो भने पनि आफै गर्नु पर्यो। भनेपछि ल तपाईँले के लाउनु भयो त्यही अनुसार यो पनि त्यति गाह्रै। What is the blended learning? दुईटालाई चाहिँ मिलाउने शिक्षा ल कुन हो? Face to face, face to face use face to face teaching and online learning activities, यसको चाहिँ राइट एन्सर। यो साक्षरता, सिप विकास, साक्षरता भनेको प्रौढ शिक्षाका कुराहरू होइन, निरन्तर शिक्षा, यिनी चाहिँ सिकाइ सहजीकरण गर्ने संस्था भनेको अहिले सिधै सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र। 30 मिलेको त मजाले चाहिँ हुन्छ, पास मजाले भइन्छ। तपाईँको 50 अङ्क माइनस गरेर पनि 50 आयो भने पास भइन्छ। ल 75.0.75लाई भिन्नमा बदल्दा यसको तल 100 राख्ने होइन, यसको 100 राखेपछि यो 0 हट्ने भयो, यो ए 25 त्यहाँ 75, 25 चौको 100, 3/4 सिधै, त्यति गाह्रै भएन होइन। समानार्थी शब्द, यो बरु अब तपाईँलाई अलिक गाह्रो पर्यो होला, किनभने समानार्थी शब्द यो चाहिँ प्रोडिगल होइन, प्रोडिगलको समानार्थी एक्सेस, 12 को चाहिँ एक्सेस होइन, ठिकै छ। त्यो बढी कन्फ्युजन भएको छोड्नुभयो भने पनि त्यसले केही फरक पारेन। 32वटा मिल्नु भनेको त राम्रै हो नि। ल हेर्नुहोस्, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव ठिक बिचबाट खिचिएको, उत्तरी र दक्षिणी, यो उत्तर हो यो दक्षिण हो, ठिक बिचबाट खिचिएको सबैभन्दा लामो रेखा भनेको सिधै भूमध्य रेखा हो। ल राम्रो, धेरै राम्रो अशोकजी राम्रो, नारायणजी ठिक छ, धेरै राम्रो, ओके। ल सिधै चाहिँ यो भूमध्य रेखा डाउट भएन। अब यो त लगभग उत्तरले प्रश्नले हिन्ट्स दिएको थियो यसमा, झन् त अलिकति मात्रै ख्याल गर्नुभयो भने विकासोन्मुख देशलाई दिगो खपत र तथा उत्पादनतर्फ, खपत र उत्पादनतर्फ उन्मुख गराउने भनेपछि त दिगो उपभोग, यी खपत यहाँ दिगो खपत र उत्पादन, यी यही ठ्याक्कै प्रश्नले उत्तरै दिएको थियो। ल हेर्नुहोस् त, दिगो खपत भनेको के गर्ने हो? उपभोग गर्ने हो, खाने हो। उत्पादन भनेपछि लक्ष्य दिगो उपभोग र उत्पादन भनेर यो चाहिँ 14 नम्बरको अलिकति तपाईँले नपढेको भए पनि प्रश्नले उत्तरको हिन्ट्स दिएको थियो है ठ्याक्कै। ल 87 नि होल ह्याप्पिनेस रिपोर्ट, यो त समसामयिकमा तपाईँहरूले पढेकै, अब यो 93औं स्थानमा पर्छ। धेरै साथीहरूले मिलाउनु भयो। यो लेटेस्ट फेसबुक सामाजिक सञ्जाल चलाउँदाखेरि त मजाले चाहिँ नि नाम आउँछ। ल, मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्छ? मनोविज्ञान भन्दा बित्तिकै त मानसिक, सामाजिक होइन, संवेगात्मक, यी सबै भएपछि सबैलाई समेट्ने यो डी ए सिधै। अब मनोविज्ञानले समेट्ने भनेकै मानसिक पक्ष, शारीरिक पक्ष, संवेगात्मक, उसको डर, तरास, माया, सद्भाव, यी सबै समेट्छ नि त। अलिकति कन्फ्युजन गराउने प्रश्न चाहिँ यो हो, बरु यो हो है। अब यहाँ के भनेको छ भने सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ। ल हेर्नुहोस् है, पुरस्कार र दण्ड आवश्यक हुन्छ भने कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ल हेर्नुहोस्, कार्यपरकले पनि पुरस्कार पुनर्बलीय सिद्धान्त भन्छ होइन, परम्परा प्रयत्न र भुल सिकाइ सिद्धान्त पनि, यिनी सबै सिद्धान्त गर्छ भनेपछि यिनी सबैलाई अझै एउटा चाहिँ शास्त्रीय पनि मिल्छ भनेपछि यो के हुन्छ? व्यवहारवादी सिद्धान्त। सबैभन्दा बेस्ट उत्तर यसमा व्यवहारवादी। यिनी सबैका, यी सबैलाई चाहिँ व्यवहारवादीले समेटो होइन। परम्परागत भनेको पनि त्यही शास्त्रीय सिद्धान्त सबैभन्दा पहिलो, ती सबैको मेन चाहिँ के भयो भन्दा यो व्यवहारवादी भएपछि बेस्ट एन्सर यसलाई मान्नुपर्छ। तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्व सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न, के भन्नु भने पाठ्यक्रमको महत्त्व सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न होइन, अनि मूल्याङ्कनका साधन व्यवस्थित गर्छ, शिक्षणको लागि योजना बनाउन, त पाठ्यक्रमले सबै गर्छ भनेपछि त यो त अब सबैले मिलाउनु भयो, महत्त्व यो यसमा डाउटै भएन होइन। तपाईँको यो प्रयत्न र भुललाई यिनी तिनटैलाई यसले समेट्छ कि अझै 17 को ए हुनपर्छ। तपाईँले भने अनुसार प्रयत्न र भुलले सिकाइ पुरस्कार र यी तिनटै व्यवहारवादी हुन्छ। ल यो पनि भयो। 19 मा जाउँ। अब 19 त विश्वसनीयता भन्दा बित्तिकै प्राप्त परीक्षाबाट प्राप्ताङ्क प्राप्त गर्ने नतिजा उस्तै उस्तै आउँछ भनेको होइन, उस्तै उस्तै आउँछ भने मापनमा एकरूपता भन्ने कुरा यो भइहाल्यो। वैधता भनेको वैध कमाई अवैध कमाई, तपाईँलाई बारम्बार भनेको आधिकारिकता, वैध हो कि अवैध हो, वैधानिक छ कि छैन, वैध कमाई हो कि अवैध कमाई हो, आधिकारिक हो कि होइन भनेर भनिरहेको थियौँ नि। हो, ती वैधता भनेको आधिकारिकता। ल सिधै अप्सन 2 को 1 को आ, 1 को आ, 2 को ई भएको एउटा मात्रै चाहिँ नि वैधता भनेको आधिकारिकता हो भन्ने मात्रै चाहिँ नि पत्ता लगाए पनि मिल्ने खालको है। अनुसन्धानले प्रयोगकर्ता र एउटै हुन्छ भनेपछि त यो कार्यमूलकमा शिक्षक र प्रयोग गर्ने अनि अनुसन्धानकर्ता आफै हुन्छ। यो त अब तपाईँहरूले पक्कै पनि कार्यक्षेत्रमा अनुसन्धानकर्ताले, पेसाकर्मीले आफूले गरेका कामहरू अनुसन्धान गर्ने कार्यमूलक अनुसन्धान हो। वाइफाईको पुरा रूप, घरमा बस्दै अब दिनदिनै वाइफाई चलाइन्थ्यो होइन, अब यो बिरारे आउन पनि भएन। वाइफाई यी दुईटा शब्द मात्रै चाहिँ नि लेबाट यसको फुल फर्म बनिन्छ भन्ने मात्रै सम्झिन भने ठ्याक्कै मिलो। फिडेलिटी, वायरलेस फिडेलिटी 20% हो नेगेटिभ मार्क्स। नेगेटिभ मार्क्स भनेको 20% हो। 20% भनेको 5वटा प्रश्न बिग्रियो भने तपाईँको एउटा प्रश्न बराबर 2 नम्बर काटिन्छ। अब आफै हिसाब गर्नु होला होइन, 5वटा बराबर। ल, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधार, अनुदान दिन्छ के का आधारमा अनुदान दिन्छ त? प्रचलित नियमावली अनुसार अनुदान दिने के का आधारमा? पर्दैन, विद्यार्थी सङ्ख्या हेरिन्छ होइन, अनि शिक्षक सङ्ख्या हेरिन्छ, परीक्षाको नतिजा हेरिन्छ। नहेरिने भनेको के हो? विद्यालयमा उपलब्ध भौतिक सुविधा। अनुक्रम अनुसार यो त एकदम सजिलो। यो फर्स्टको चाहिँ के छ भन्ने हजारमा 865 घटाउँदा 135, सबैमा 135को डिफरेन्स छ, 730 एन्सर हुन पर्यो होइन।
अनिता कुमारीजी तपाईँको कुरा मजाले सुन्ने है, केही फरक पर्दैन किरणजी। ल, महालङ्गुरभित्र नपर्ने कुन हो? महालङ्गुर सगरमाथा, महालङ्गुर खुम्बु, खुम्बु महालङ्गुर भन्दै पढिन्छ भनेपछि गौरी शङ्कर परेन। ल, 15औं योजनाले सापेक्ष र निरपेक्ष गरिबी 9.5% पुर्याउने लक्ष्य राखेको छ। केही फरक पर्दैन किरण कुमारीजी, साइन्स जस्तो गरे पनि तपाईँलाई फरक परेन। संयुक्त राष्ट्र सङ्घ, ल हेर्नुहोस्, यसो सार्क मध्येको अलि टाठो बाठो भनेको भारतै हो भन्ने कुरा तपाईँले नपढेर यसो अनुसन्धान लाभा पनि मिल्ने खालको। सार्क भन्दा बित्तिकै त सार्कमा त यसो अगाडि त के छ, हाम्रा यी 8वटा एमबिबिएस पानी मध्ये अगाडि अलि भारतै छ, यो भारतै भयो होला संयुक्त राष्ट्र सङ्घमा भन्ने चाहिँ यसो गेसिङ गर्नुभयो भने पनि मिल्न सक्ने खालको, त्यही पनि तपाईँहरूले पढ्नुभएको थियो। यो हो अलि एउटा चाहिँ योग्यता, समकक्षता, गतिशीलता र पारङ्गतता सम्बन्धी प्रावधान कुन दस्तावेजले उल्लेख गरिएको? यस्ता योग्यता, दक्षता, समकक्षता भन्दा बित्तिकै यो राष्ट्रिय योग्यता प्रारूपले चाहिँ यस्तो ल्यायो। तहगत पाठ्यक्रमले ल्याउने कुरो भएन, यसले ल्याउने कुरो भएन। अब बाँकी रह्यो दुईटा अप्सन, दुईटा क्रममा प्रारूपले चाहिँ यो ल्याएको छैन, योग्यता प्रारूपले होला भनेर चाहिँ तपाईँले मिलाउनु होला है। ओएमआर सिटमा एउटा बिग्रेर केही फरक पर्दैन, त्यही मात्रै काटिन्छ है, त्यो नआत्तिनु होला। ल, उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी आफै गर्ने सिपमा कुन पर्दैन भनेको छ। अब आफै गर्नेमा नुहाउने, खाने, खेल्ने, यिनी चित्र कोर्ने यिनी परे, अरूलाई सहयोग गर्ने भन्ने यो चाहिँ परेन, सिधै सिधै यो चाहिँ परेन। अब यो गाह्रो प्रश्न भएन त्यति। अब सिकाइका नियमहरू, प्रयत्न र भुलमा मुख्य नियम र सहायक नियम, मुख्य नियम 3वटा हुन्छ भनेर पढेको, यहाँ इङ्ग्लिसमा मात्रै सोधिदियो। प्रभावको, असरको र यसको अभ्यासको तयारी र प्रभावको नियम भनेर मुख्य नियम 3टा, प्रयत्न र भुल सिद्धान्तमा मुख्य र सहायक नियम, मुख्य 3टा पढ्नुभयो भने सहायक पढ्न पर्दैन भनेको मात्रै हो। हुन त्यही दिएको यी नियमहरू, सिकाइका 3 नियम भन्दा बित्तिकै तपाईँको ध्यान ठ्याक्कै प्रयत्न र भुलमा जान पर्ने होइन, मात्रै अलिकति के गरिदियो भने इङ्ग्लिसमा दियो, नेपालीमा भए यो चाहिँ मिल्थ्यो, तर धेरैले सबैले लगभग मिलाउनु भएको छ। एक विषयको शिक्षण सिकाइका निम्ति बनाइएको शैक्षिक सत्रभरिको भनेपछि त यो वार्षिक पाठ्ययोजना, वार्षिक शैक्षणिक योजना सिधै। अब शैक्षणिक योजना मात्रै भएन, वार्षिक हुन पर्यो होइन। If you identify the top 15 highest marks in the future of world see, अब ल हेर्नुहोस् है, तपाईँले के गरेछ भने 5वटा 15वटा हाइएस्ट मार्क्स ल्याउनेलाई चाहिँ के गर्न पर्यो, माथि पहिला छुट्याउन पर्यो भने अब हामीले के गरिन्छ, सर्टिङ गरिन्छ। सर्टिङ तपाईँले चाहिँ नि यो सामान्य गाउँ सुन्तला चाहिँ सर्टिङ गरेर ठुला जति एउटा ट्रेमा, साना जति एउटा गेटमा ल है सर्टिङ गर्नुपर्छ है भनिरहने त सुन्नुभएको थियो। ठुलो सानो छुट्याउने क्रम छुट्याइन्छ नि। हो, कृषि गर्ने मान्छेले पनि सर्टिङ गरेर चाहिँ मिलाउन पर्छ है। क्यारेट अनुसार ठुलाको छुट्टै क्यारेट, सानाको छुट्टै क्यारेट टिपेपछि सर्टिङ गरिन्छ नि। हो, त्यस्तै त हो यो पनि होइन, ठ्याक्कै। ल, अब कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्य। अब यसलाई त आँखी चिम गरेर है, अब कक्षा कोठा व्यवस्थापन सिकाइका लागि उपयुक्त वातावरण सुरुमै कन्सेप्टमै यही लेखेको होइन। साइबर क्राइमको चाहिँ कसले गर्छ? ल हेर्नुहोस्, यो पनि सिधै इङ्ग्लिसमा दिए पनि एकदम सजिलो। Proper procedure the reporting, cyber crime गर्ने भनेपछि अब कन्ट्याक्ट लोकल स्थानीय सरकारले भएन, हेलो सरकारले चाहिँ साइबर अपराधका कुराहरू गर्ने कुरो भएन, सोसल मिडियामा सेयर गरेर भएन, यी सिधै नेपाल पुलिसको साइबर ब्युरोले चाहिँ गर्छ। यो त अब इङ्ग्लिसमा सोधे पनि एकदमै नबिग्रिने खालको। ल, डगको बार्क भएछ जस्तै बर्डको के हुन्छ, चिर्प हुन्छ होइन। ल ओके, नेक्स्टमा जाऊँ। शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार, अब यो त धेरै जसो आउँछ जो, योबाट एउटा प्रश्न कन्फर्मै हो है। आयोगको काम कर्तव्य अधिकार 6वटा काम कर्तव्य अधिकार जानेपछि 1 नम्बर पाएको भनेको ठ्याक्कै अरू सबै परे। कार्य सम्पादन मूल्याङ्कन गर्ने त यो होइन, यो होइन, यो परो, यो लाइसेन्स दिने, शर्त मन्त्रालयलाई सुझाव दिने सबै परे। हुन्छ नवराजजी, हुन्छ। ल, आफ्नो अक्षमा पृथ्वी जहिले पनि पश्चिमबाट पूर्व, किन बिहान चाहिँ यो पूर्व पुगेको हुन्छ, घाम जहिले पनि बिहान पूर्व उदाउँछ, त्यसकारण यो आफ्नो अक्षमा के हुन्छ, पश्चिमबाट पूर्व घुम्छ।
बिहान यो पूर्व पुग्छ भन्ने मान्यता राखेपछि यो पश्चिमबाट घुमेर ठ्याक्क पूर्व पुगेको हुन्छ। त्यसरी चाहिँ ल 36 को ए ठिक छ। सबैभन्दा ठुलो नदी सप्तकोशीको चाहिँ हैन, सबभन्दा ठुलो मेसिना आउने नदीहरूमध्ये सबभन्दा सानो लिखु हो, सबभन्दा सानो भनेको छ 7वटा नदी मध्येको। ल नेपालको दिगो विकासको लक्ष्य हासिल गर्दै मध्यम आय भएको कहिले हो? 2087मा मध्यम आय भएको स्तरमा पुग्ने। सार्कको क्षेत्रीय केन्द्र यो त नेपालमा छ, यो तपाईहरुले सार्क पढ्दै गर्दाखेरि सार्कका क्षेत्रीय कार्यालयहरूमा एकदम नेपालमा छ भन्ने कुरा कन्फर्म चाहिँ पढ्नुभयो तपाईँले। ल हेर्नुहोस् है, यो प्रश्न बुझे मात्रै उत्तर मिल्छ। तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्ष इक्विभ्यालेन्ट प्रमाणित बनाउने, मान्यता प्राप्त दिने। जस्तै इन्डियातिर पढेर आइयो भने पनि यहाँ ल्याएर इक्विभ्यालेन्ट गराइन्छ टियुमा हो। भन्न खोजेको यो चाहिँ इक्विभ्यालेन्ट नभएसम्म यो आधिकारिकता भएन। औपचारिक भनेको विश्वविद्यालय विद्यालयबाट दिइने शिक्षा हो, यो इक्विभ्यालेन्ट गराउन परेन। सिधै अनौपचारिक शिक्षाबाट पढेको कुरा त्यो औपचारिक सरह मान्यता पाउनको लागि इक्विभ्यालेन्ट गर्ने हो भनेपछि हाम्रो उत्तर के भयो? बी को अनौपचारिक शिक्षा भयो। ल ल मिलाउनु भयो होला, के लगाउनु भयो? ल सिकाइलाई प्रभाव नपार्ने पक्ष। ल हेर्नुहोस् त, सिक्नलाई एकदम सजिलो छ, सिक्नलाई प्रभाव नपार्ने, उत्प्रेरणा नभइकन सिकिँदैन, पुनर्बलले सिकाइलाई गर्छ, शिक्षण विधि राम्रो भयो भने सिकिन्छ। नपार्ने भनेको त के हो? यो परीक्षण, उपलब्धि परीक्षण त यो त सिकेपछि बल्ल हुन्छ, यसले चाहिँ सिकाइलाई प्रभाव पारेन, राम्रो सिक्यो भने अब यसले प्रभाव पारेन भन्ने कुरा। पाठ्यक्रमले तोकेका सिकाइ सक्षमताहरू हासिल गराउन पक्षहरू समायोजन गरी शिक्षण गर्नुपर्छ। विभिन्न पक्षहरूलाई चाहिँ गर्नु भनेपछि त यो विविधता व्यवस्थापन, सबै पक्षहरूलाई समायोजन गर्ने, सांस्कृतिक पक्षहरूलाई यो के भयो विविधता व्यवस्थापन गरेर पढाउनु पर्ने हुन्छ। तब बल्ल सबैभन्दा जटिल हो भन्दै पढेको थियौँ नि, त्यही हो। ल ल हेर्नुहोस्, यो आउनेबाट नआउनेतर्फ जाने उदाहरण, तपाईँले चाहिँ उदाहरण दिँदै गएर लास्टमा सिद्धान्त बनो, सामान्यकरण बनो भने त्यो आगमन हो भनेर बारम्बार पढ्नु भएको थियो। त्यही छ यहाँ। नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू भनेको उदाहरणहरू सहित लामो प्रवचन दिँदै, उदाहरण दिँदै, प्रवचन दिँदै पाठमा गरी सामान्यकरण गरेर नयाँ नैतिक सन्देश सिकाउँछ, लास्टमा सिद्धान्त बन्छ भन नि त। यी नयाँ सिद्धान्त यी भनेपछि त आखिर चिम गरेर कहाँ जाने भयो? आगमन जाने भयो। अब आगमन जाने भयो होइन। उदाहरण दिँदै दृष्टान्त भनेको उदाहरण हो, उदाहरण दिँदै नयाँ सिद्धान्त प्रतिपादन भइसकेपछि त यो सिधै के भयो? आगमन भयो। ल अब विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो होइन? अब विद्यालय व्यवस्थापन, विद्यालय भनेको एउटा सङ्गठन हो, यो समूह होइन, अनि समूह यो होइन, व्यक्ति होइन, एउटा सङ्गठन हो, सङ्गठन एउटा संस्था हो। संस्थाभित्र हुने द्वन्द्व त सङ्गठनात्मक हुन्छ, अरू त अप्सनै मिल्दैन। ल what type software is used by teacher for the organize and meaning managing course materials. अब यहाँ त सिधै के भयो? लर्निङ म्यानेजमेन्ट सिस्टम भइहाल्यो होइन। नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम? यो त संविधानले अपाङ्ग भएका र आर्थिक रूपले विपन्न, अब बारम्बार चाहिँ ती कण्ठै पारेको। स्थानीय सरकार, ए यहाँबाट एउटा प्रश्न सबैभन्दा 23वटा सबभन्दा थोरै पढेर आउने भनेकै यही हो। अब यो मातृभाषा हो नै, यो हो नै गाभिएका विद्यालयको उपलब्धि, यो 15 नम्बर बुँदा छ हो नै, यो चाहिँ होइन। यो मापदण्ड बनाउने विशेष शिक्षा सम्बन्धी चाहिँ हो, यो चाहिँ शिक्षा सम्बन्धी नीति र मापदण्ड कानुन यो चाहिँ यसभित्र परेन। क्रम नमिलाई राखिएका अक्षरहरूलाई अर्थपूर्ण शब्द बनाउँदा तलको मध्ये कुन वर्गमा पर्छ? ल हेर्नुहोस्, यसबाट एउटा हामीले पिकक बनाउने हो। पिकक बनाएपछि त त्यो के भित्र पर्यो? जनावर, माछा, फुल, चराचुरुङ्गी के भित्र पर्छ? अब तपाईँले यसलाई यताउता गराएर पनि जनावर बनेन, माछा बनेन, फिससितका कुरा भयो भनेपछि चराचुरुङ्गी पिकक बनो, सिओसिके पिएसिओसिके पिकक। सबैभन्दा गहिरो महासागर, अब यो त अब आँखी चिम गरे पनि मिलाउनु भयो, प्रशान्त महासागर। ल।
विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमक्सा छान्ने नयाँ चाहिँ वर्षको रूपमा चाहिँ नेपालका कुन जातिमा रहेको छ? यो चाहिँ नयाँ नयाँ यस्ता प्रचलनहरू धेरैजसो थारूमा हुन्छन् भन्दै तपाईँहरूले थारू लाउनुभयो।